म यो मैयौँ खोलाको पुलमा आइपुगेको छु। मैयौँ खोलाको पुल जोखिम छ। मङ्सिरदेखि नै सामाजिक सञ्जालमा विभिन्न माध्यमबाट जानकारी गराइएको थियो। मैयौँ खोला माथि भएको पुलमा परेको यो पुवाल दुलो यहाँ देखिँदैछ। यता गाडी आउँदैछ, गाडीको चक्का त्यहीँ पर्छ। र हिजो विभिन्न सामाजिक सञ्जालमा पत्रपत्रिकामा आएको खबर अनुसार यो पुल लड्न आँटेको जानकारी प्राप्त भए अनुसार म पनि अहिले मेरो कार्यक्षेत्रमा जाने क्रममा यहाँ आइपुगेको छु। जोखिमपूर्ण छ र यहाँ नजिकैका मानिसहरूसँग सम्पर्क गरेर मात्रै यहाँ हिँड्नुपर्ने हुन्छ। सार्वजनिक यातायातका गाडीहरू यसरी खोलाबाटै तरिरहेका छन्। यो पानी ठुलो परेको बेलामा यसको क्षति ठुलो हुनसक्छ। पुलको माथिल्लो भाग यसरी भाँचिएको छ र यो कुनै पनि बेला खस्न सक्छ। हिँड्न पनि डरलाग्दो अवस्था छ। यो पानीलाई पल्लोपट्टिको भागमा लगाउने हो भने केही क्षति कम हुन्थ्यो होला जस्तो लाग्छ। पल्लोपट्टिको भाग अलि बलियो छ र यहाँ मेसिनको प्रयोग गरेर यो पानीलाई अर्कोपट्टि लगाइदिने हो भने पानीको भाग केही घट्दाखेरि पुललाई जोगाउन सकिन्थ्यो होला जस्तो लाग्छ। यो अत्यन्त जोखिमपूर्ण पुलमा हिँड्नु परेको छ। यो कसले बनाउने हो? प्रदेश सरकारले बनाउने हो, स्थानीय सरकारले बनाउने हो या सङ्घीय सरकारले बनाउने हो? यो मङ्सिरदेखि नै हामीले विभिन्न माध्यमबाट जानकारी गराएका थियौँ। यो वाल, तलको वाल ढल्किसकेको छ र पानीको फ्लो पनि त्यतैबाट बगिरहेको देखिन्छ, हामी देख्छौँ। हामी सबैको ध्यान जाओस्, अकालमा कसैको ज्यान नजाओस्।